टिचर भनेको राष्ट्रको, टिचर भनेको राज्यको, टिचर भनेको टिचरलाई ज्यामी सरह बिहेभ गर्ने,
राजनीति नगर्ने भन्ने छ। एक दिन अगाडि राजीनामा गरेर भोलिपल्ट म राजनीति नगरेको भनेर पद खाने हामीसँग साथीहरू हुनुहुन्छ।
अब त ठुलो सङ्कटमा हामी पर्दैछौँ। नगरपालिकाहरूले परिवर्तन गर्न सक्नेछन्। सबै सिद्ध्याइदियो, सबै सिद्ध्याइदियो।
मेरो घरमा राखेको खै कसले मैले भनेअनुसार गरेन भने खै के गर्नुपर्छ? भेरी ब्याड। शिक्षक त होइन क्या, शिक्षक चाहिँ राजाको पनि गुरु हो। म शिक्षकलाई पनि ठुलो बनाइरहेको छु।
एक पैसा उठाउनु पाउन्न भन्छ बा, तर उठाइ नै राखेको छ। यस्तो किसिमको इम्प्लिमेन्टै गर्न नसक्ने कुरा, हुनै नसक्ने कुरा, त्यस्तो कुरा चाहिँ नगरौँ होइन।
नन पोलिटिक्स गरेको 25औँ 20औँ वर्ष राजनीति नगरेको मान्छेलाई पनि कसै विद्वानहरूले फलाना पार्टीको भनेर मिडियाबाजी गरिदिएर यस्तो अवस्था पनि हामीसँग छ।
त्यो अध्ययनमध्ये एउटा अध्ययनले के भन्यो भनेदेखि यो देशमा सबभन्दा समस्या केही छ भने if there is any weak link in education, that is teacher education. विद्यमान अरू कानुनहरूभन्दा खासै तात्विक रूपमा फन्डामेन्टल्ली केही फरक चाहिँ मैले पाउन। I am sorry to say every page carries bureaucratic smell. हरेक पेजमा ब्युरोक्रेटिक गन्ध आउँछ र अलिअलि पोलिटिकल गन्ध पनि चाहिँ आउँछ। त्यसैले डिबेटको हरेक शब्द, ल अहिले महाश्रमजीले भन्नुभयो भाउचर भनेर ल्याइदिनु भयो उहाँले suddenly. Voucher is a failed idea. भाउचरको idea ल्याइदिनु। Vouchers weakens the public education system. Voucher आइडियाले हामी सार्वजनिक शिक्षाको बारेमा कुरा गर्दैछौँ, सार्वजनिक शिक्षा पब्लिक एजुकेसनलाई स्ट्रेन्थन गर्ने कुरा गर्दैछौँ। भाउचर आइडियाले it weakens the public education, कमजोर बनाउँछ है। कुन कुन देशको कुरा गर्ने हो गरौँ न है। इन्डियाले केही गरिब बच्चाहरू चाहिँ 25% प्राइभेट स्कुलहरूलाई दिन्छ। किन दिन्छ? किन दिन्छ? उसँग पब्लिक सेक्टरमा क्यापासिटी छैन। बङ्गलादेशले दिन्छ एनजिओजहरूलाई, प्राइभेट सेक्टरलाई पनि दिन्छ, धेरै दिन्छ। किन दिन्छ? उसँग चाहिँ आफ्नो उसमा फोल्डमा पब्लिक सिस्टम छैन, ब्युरोक्रेसी चाहिँ विक छ उनीहरूको। नेसनल पब्लिक एजुकेसन सिस्टम भन्ने छैन। एनजिओजहरू मिल्यो, सरकारसँग अलिकति पैसा लियो, खोल्यो। त्यसैले भाउचर आइडिया चिलेको कुरा गर्नुहोस्, स्विडेनको कुरा गर्नुहोस्, तपाईँ अमेरिकाको कुरा गर्नुहोस्, जहाँ चाहिँ भाउचर आइडिया सुरु भयो। त्यसैले अब there are models. Public एजुकेसनलाई private एजुकेसनलाई कसरी पब्लिकतिर टिल्ट गर्ने, पब्लिक एजुकेसनलाई कसरी कम्पिटेटिभ र प्राइभेट एजुकेसन सरह बनाउने, there are models. त्यसैले र हरेक बच्चाले comparable quality of education, no matter who they are, जहाँ होस्, जहाँ बसेको होस्, कम्पेरेबल क्वालिटी, तुलनात्मक रूपले एउटै खालको भन्न सक्दैनौँ, कम्पेरेबल क्वालिटी अफ एजुकेसन त्यो निश्चित गर्ने मोडल्सहरू छन्। I think यहाँ हामी अहिले त्यो चाहिँ डिस्कस गर्न चाहिँ सक्दैनौँ। चाहिँ मलाई के लाग्यो भने डकुमेन्ट पढेँ, अलिकति निराश भएँ। प्रश्न अघि पाण्डेजीले केही सोध्नुभयो, म त झनै निराश भएँ, किनभने धेरै प्रश्नहरू त अनुत्तरित नै छन्। अब महाश्रमजीले त एउटा होप क्रिएट गर्नुभएको छ, यसो गर्न सकिन्छ, उसो गर्न सकिन्छ, हेरौँ अब के गर्न सकिन्छ। तर म चाहिँ ती मोडल्स भन्दा पनि केही कुराहरू जुन मैले यो डकुमेन्टभित्र हेरेँ त्यसमा मात्रै म चाहिँ बोल्छु। एउटा त स्ट्रक्चरल इस्युहरू छन् यो डकुमेन्टभित्र। स्ट्रक्चरल इस्यु भनेको यो जुन कन्टेन्ट्स जसरी अर्गनाइज गरिएको छ, ग्रुपिङ सब ग्रुपिङ जसरी अर्गनाइज गरिएको छ, तपाईँको स्कुल इस्टाब्लिसमेन्ट सबभन्दा पहिले आउँछ, स्कुल इस्टाब्लिसमेन्ट है, स्कुल खोल्ने, यो पुरानोमा पनि त्यही थियो। त्यो भित्र आउँछ स्ट्रिमिङ, मिडियम अफ इन्स्ट्रक्सन, फाइनेन्सिङको विषय, मिडियम, हेड टिचरको विषय, स्कुल म्यानेजमेन्टको विषय, एजुकेसन डिपार्टमेन्टको विषय, विषय हेडिङ एउटा छ। त्यसैले स्ट्रक्चरिङको एउटा इस्यु चाहिँ मैले देखेँ। अर्को प्रशस्त मिसिङ एलिमेन्ट्सहरू छन्, उहाँले पनि भन्नुभयो। त्यसैले यो टिचिङ प्रोफेसन अघि एउटा राम्रो कुरा उठाउनु भएको थियो, यो टिचर भनेको कसको, टिचर भनेको कसको बाबा, टिचर कसको? टिचर भनेको राष्ट्रको, टिचर भनेको राज्यको, टिचर भनेको टिचरलाई ज्यामी सरह बिहेभ गर्ने, टिचरलाई टिचर म्यानेजमेन्टका फङ्सन्सहरू, टिचर म्यानेजमेन्टका फङ्सन्सहरू, there are multiple functions. मैले तपाईँको लामो लिस्ट लिएर आएको छु। टिचर म्यानेजमेन्ट, टिचर गभर्नेन्सका फङ्सन्सहरू, they can be distributed across the layers of governance, त्यो गर्न सक्नुहुन्छ। तर टिचर प्रोफेसनल्स हुन्, फ्रान्सले त त्यही गर्छ, साउथ कोरियाले चाहिँ त्यही गर्छ, तर फिनल्यान्डले डिसेन्ट्रलाइज सिस्टम छ, के भन्छ म्युनिसिपालिटिजहरू सक्षम छन् तर नेसनल बाउन्ड्रीभित्र छन्। इन्डिया र जापानमा डिसेन्ट्रलाइज सिस्टम छ, नेसनल र चाहिँ उसले चाहिँ सेयर गर्छ। फङ्सन्सहरू बाँडिनुपर्छ। तर ग्लोबल्ली तपाईँ अहिले हेर्नुभयो भनेदेखि अहिले टिचरलाई, टिचिङ प्रोफेसनलाई म्यानेज गर्न सकिएन भने मिलियन्स अफ तपाईँको टिचरको सोर्टेज। त्यही भएर युनेस्कोमा टिचर टास्क फोर्स एउटा बनाएको छ के गर्न सकिन्छ भनेर। यो तपाईँको केही समय अघि युएन सेक्रेटरी जनरलले टिचरको एउटा कमिसन नै बनाउनु भयो, ग्लोबल्ली ग्लोबल क्राइसिस हो यो भनेर एउटा बहुत राम्रो चाहिँ रिपोर्ट पनि छ। त्यसैले टिचरलाई, teacher countries are beginning to steal teachers from other countries. देशहरूले टिचर चोर्न लागिरहेका छन्। तपाईँले अमेरिकन विद्यार्थीहरूलाई श्रीलङ्काको विद्यार्थीहरू टिचरहरूले पढाउँछ म्याथ, इन्डियाको मास्टरहरूले पढाउँछ म्याथ, उनीहरूले उहाँ त्यो तपाईँको पिआरहरू के के दिएर चाहिँ लगिसक्यो। त्यसैले अब त ठुलो सङ्कटमा हामी पर्दैछौँ टिचरको र चाहिँ। त्यसैले जब तपाईँ टिचरलाई ज्यामी सरह बिहेभ गर्नुहुन्छ, उनीहरूको सर्भिस कन्डिसन्सको केही ग्यारेन्टीहरू दिनुहुन्न, इन्सेन्टिभ्सहरू ग्यारेन्टी गर्नुहुन्न। त्यसैले कति मैले नेपालमा विज्ञापन देखेँ, अमेरिका यो स्टेममा चाहिँ स्टेम पढेका विद्यार्थीहरू चाहिँ अमेरिकामा पढाउन आऊ भनेर नेपालमा विज्ञापन गरिरहेका छन् उनीहरूले। युरोपमा तपाईँको त्यही हालत छ। त्यसैले टिचरहरूलाई नेसनल रिसोर्सको रूपमा हेरिएन भने, नेसनल रिसोर्स, तर नेसनल रिसोर्सलाई कसरी म्यानेज गर्ने त्यो बारेमा चाहिँ हामी बहस गरौँला है। त्यो एउटा इस्यु पनि अघि आएको थियो, मैले कहाँ नोट गरेको थिएँ। अर्को मिसिङ एलिमेन्ट्स चाहिँ यसमा धेरै छन्। टिचर म्यानेजमेन्टका इस्यु, स्कुल सुपरभिजनका इस्यु, स्कुल इन्सपेक्सनका, स्कुल इन्सपेक्सन त फन्डिङ त सेन्टरको ठुलो हिस्सा चाहिँ गइरहेको छ। फन्डिङको ठुलो अहिले पनि, अहिले नगर तपाईँलाई थाहा छ कति पर्सेन्ट खर्च गर्छ नगरपालिकाहरूले आफ्नो इन्कमको, 3%, 10%, कुनै कुनैमा 10% होला। तर त्यो पनि मन लागेको चाहिँ ठाउँमा एउटा नगरपालिकाले पाइलट पढ्न फिलिपिन्स पठायो होइन। त्यसैले यो they need to function within the norms. त्यसैले यहाँ के भनिएको छ, राष्ट्रिय मापदण्डको अधीनमा रही। अधीन भन्ने शब्द के हो? सबोर्डिनेसन, अधीन। राष्ट्रिय मापदण्डले निर्देश गरे बमोजिम। भाषा हेर्नुहोस् न, कुन भाषा चुज गर्नुहुन्छ? अधीन। स्टिल सेन्ट्रलाइज माइन्डसेट मलेसिया जस्तो है, फेडरल। त्यसैले अधीन। त्यसैले राष्ट्रिय मापदण्ड भनेको these are not holy things. यो त कुनै पवित्र चिज त होइन। राष्ट्रिय मापदण्ड भनेको राष्ट्रिय मापदण्ड सम अनि तल लास्टमा गएर के लेखिदिएको छ भने माथि जे भनिए तापनि नगरपालिकाहरूले परिवर्तन गर्न सक्नेछन्। सबै सिद्ध्याइदियो, सबै सिद्ध्याइदियो। तपाईँ एडाप्टेसन गर्ने अधिकार दिन सक्नुहुन्छ, तर some national standards are binding बाइन्डिङ, तपाईँ छोड्न सक्नुहुन्न, उनीहरूले गर्नै पर्ने हुन्छ। कुनै कुनै नेसनल नर्म्समा एडजस्टमेन्ट पोसिबल छ। त्यसैले त्यस अलिकति I think we need to be smart. मैले अघि भनेँ नि, त्यो केयरफुल्ली इक्जामिन गर्नु पऱ्यो which are binding र which are non binding. अब अरू के भने यो धेरै छ मिसिङ एलिमेन्ट्सको लिस्ट पनि मैले धेरै लामो बनाएको छु। डिजिटल एजुकेसनको बारेमा अहिले त अस्ति भर्खर मैले तपाईँको इस्ट एसियामा हायर एजुकेसनमा digitization, digital transformation of higher education, digital transformation उनीहरूको सुरु भइसक्यो। उनीहरूले पाँचवटा चारवटा देशले, Mongolia, North Korea, sorry North Korea होइन, साउथ कोरिया, जापान, चाइना, हङकङको पनि त्यसमा छ र मङ्गोलिया, उनीहरूले हायर एजुकेसनमा डिजिटाइजेसनको प्रशस्त काम गर्दैछ र उनीहरूको पोलिसीलाई चाहिँ डिस्टिल गरेर एउटा चाहिँ रिजनल सिन्थेसिस गर्ने काममा मलाई युनेस्कोले लगाएको थियो। अब त एआईको पोलिसीको बारेमा हामी लाग्नु पर्यो। अबको future, this document has to be futuristic. यो त के भने this is a maintenance document है, मेन्टेनिङ the status को है, मेन्टेनिङ अथवा फेसिलिटेट गर्ने, संविधानलाई इम्प्लिमेन्ट गर्न फेसिलिटेट गर्ने, त्यो पनि ठिकै ठिकै छ। तर हामीहरू फ्युचरिस्टिक पनि चाहिँ हुनुपर्छ, त्यस्तो के कुराहरू चाहिँ छोड्न हुन्न भनेर भन्नु पऱ्यो। अब एउटा तपाईँको कम्पलसरी सर, म अब त्यतिमै एन्ड गरौँ, मेरो धेरै बुँदाहरू छ, अघि भने तिनवटा किताब बनाएको छु भनेर। अब एउटा यो के भन्छ, यो free education, free and compulsory education, free and compulsory education हरेक देशले यो शब्दावली त राख्छ है, फर पोलिटिकल रिजन्स यो राख्नुपर्ने हुन्छ है। इन्डिया, बङ्गलादेश, पाकिस्तान यिनीहरू स्वतन्त्र हुने बित्तिकै त्यो शब्दावली राखिदियो। अफ्रिकाका सबै मुलुकहरूले चाहिँ स्वतन्त्र हुने बित्तिकै यी शब्दावलीहरू राखे। For political reasons you do it, र इन्टरनेसनल कमिटमेन्टको लागि पनि हामीले त्यो गर्नुपर्ने हुन्छ, फ्री एन्ड कम्पलसरी। त मैले आजभन्दा 50 वर्ष अगाडि एउटा आर्टिकल लेखेको थिएँ, जब राजाको शुभ राज्याभिषेकमा पनि ऊ भयो, निःशुल्क घोषणा गरियो है। Low quality of education is virtually no education, त्यो शिक्षै होइन। त्यसैले निःशुल्क शिक्षा हामीले सम्भवतः गर्नु पर्थ्यो प्रोग्रेसिभ अबोलिसन, फिजको प्रोग्रेसिभ अबोलिसन अथवा तपाईँको progressive realization of free and progressively गर्ने। धेरै देशहरूले गरेका छन्। इन्डियाले 3 देखि 18 भन्यो सुरुमा है, तर 2009मा गएर उसले त देख्यो नि त, अनि उसले के गर्यो, 6 देखि 14 गर्यो, लाज मानेन उसले, 6 देखि 14 चाहिँ राज्यले जिम्मेवारी लिन्छ भनेर इन्डियाले भन्यो। चाइना बाटो छ, फ्री एन्ड कम्पलसरी त भन्छ, तर आइटम उसले के भन्छ, 2 exemptions 1 subsidy। Exemption भनेको शुल्क तिर्नु पर्दैन, मासिक शुल्क। अब यहाँ त घोडा चढेको पनि शुल्क लिन्छ, यहाँ घोडा चढेको शुल्क लिन्छ, दुनियाँ शुल्कहरू छ। वान सब्सिडी रिमोट एरियामा, रिमोट डिस्ट्रिक्ट्सहरूमा उनीहरूले बोर्डिङ स्कुल, रेजिडेन्सी स्कुलहरू यस्तो गर्ने। अब अहिले केही स्टडीहरू भएको छ, विनयजीले भन्नुहोला पछि, नेपालको प्यारेन्ट्सले तपाईँको मोर देन 50% पे गर्छ गरिब प्यारेन्ट्सले आफ्नो बच्चाको एजुकेसनको लागि है। धनी देशहरूमा 10%भन्दा बढी खर्च गर्दैन प्यारेन्ट्सले आफ्नो अर्निङको। नेपालमा 57, 58, 52, 53% चाहिँ खर्च गर्छ। कसरी बाँच्ने भने? त्यसैले education is as important as defense, as important as the economy, as important as the energy sector. त्यसैले खर्च त इन्टरनेसनल फ्रेमवर्क अनुसार चाहिँ सरकारले गर्न सक्नु पर्यो होइन, तर गर्न सक्दैन, पार्टनरसिपका मोडालिटिजहरू होलान् है, त्यो बारेमा छलफल हुनुपर्छ। तर गरिया चाहिँ के भने यहाँ स्कुललाई पैसा उठाउन पाउने छैन भन्छ। स्कुलले पैसा उठाउन किन नपाउने? कालिका स्कुल हेर्नुहोस् न, 8000 विद्यार्थी बुटोलमा, उसले पैसा उठाइरहेको छ, मजासँग पैसा उठाइरहेको छ। यहीँका राम्रो स्कुलहरूले पैसा उठाइरहेका छन्। त्यसैले यसमा त के लेख्नु पर्थ्यो भने विपन्न परिवारलाई आर्थिक बोझ नपर्ने गरी विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धिको लागि, एजुकेसनल इनोभेसन्सको लागि विद्यालयहरूले विभिन्न स्रोतबाट स्रोत परिचालन गर्न सक्नेछन्। त्यो स्टेटमेन्ट पनि लेख्नु पर्यो। लेखा चाहिँ के, एक पैसा उठाउन पाउन्न, एक पैसा उठाउन पाउन्न भन्छ बा, तर उठाइ नै राखेको छ। यस्तो किसिमको इम्प्लिमेन्टै गर्न नसक्ने कुरा, हुनै नसक्ने कुरा, त्यस्तो कुरा चाहिँ नगरौँ होइन। र अर्को अस्ति मान्य सोमना जीले एउटा सानो मिटिङमा चाहिँ विद्यालयहरूको भ्रमणपछि पश्चिमतिरको एउटा डरलाग्दो चित्र चाहिँ प्रेजेन्ट गर्नुभयो। एउटा डरलाग्दो, quite frankly schools are in crisis नेपालमा, public schools are in crisis. उहाँले जसरी डेपिक्ट गर्नुभयो, धेरै अघि मलाई 1994मा चाहिँ रिमोट एरियामा एजुकेसनको हालत के छ भनेर एउटा अध्ययन गर्न लगाएको थियो र रिमोट एरियाको लागि स्ट्रेटेजी यो हुन सक्छन् भनेर गरिएको थियो। त्यसैले अब यो डकुमेन्टले रिमोट एरियाको स्कुलहरूको लागि चाहिँ अब उनीहरूको आवश्यकतालाई एड्रेस गर्दैन। त्यसैले एउटा सेपरेट रिफर्म प्लानको कुरा गर्नु पर्यो रिमोट एरियाको लागि। यसले त एड्रेसै गर्दैन। गिभन the demographic shifts, जसरी डेमोग्राफिक सिफ्टहरू भइरहेछ हाम्रो देशमा, छोडिरहेका छन्, साना स्कुलहरू छन्। अहिले उहाँले ग्रेड टिचिङ भन्नुभयो, ग्रेड टिचिङ होइन, त्यो मल्टिग्रेड टिचिङ हो। मल्टिग्रेड युरोपमा तपाईँ जानुहोस्, जर्मनीमा, अस्ट्रियामा, नेदरल्यान्ड्समा, तपाईँको युकेमा स्मल स्कुल्सहरू राख्छ, स्मल स्कुल राख्छ है, राख्छ र त्यसलाई मल्टिग्रेड टिचिङबाट, मल्टिग्रेड टिचिङलाई श्रीलङ्कामा जो त्यो डाँडा डाँडामा है, केही देशहरूले ब्यान पनि गरेका छन्, जस्तो मलेसियाले ब्यान गर्छ, इन्डोनेसियाले पनि त्यति टापुहरूमा मात्र इन्करेज गर्छ है। चाइनाले मैले अस्ति पनि भनेको थिएँ, 1,10,000 स्कुलहरू बन्द गरिदियो। त्यस्ता साना स्कुलहरू, बोर्डिङ स्कुलहरू ठुला ठुला फर इकोनोमी अफ स्केल अब खोल्दाखेरि त कस्ट कम पर्छ, त्यो पनि एउटा अप्सन हो। तर साना जब तपाईँ स्कुल क्लोजर गर्नुहुन्छ, यहाँ त स्कुल क्लोज गर्ने अन्धाधुन्द स्कुल बन्द भइरहेको छ। त्यसैले स्कुल मर्जर भनिरहेको छ। Actually school it should be school consolidation, merger होइन, it should be school consolidation. त्यसैले मल्टिग्रेड टिचिङले टिचर सोर्टेजलाई एड्रेस गर्छ। त्यो मल्टिग्रेड टिचिङ किर्तिपुरमा पढाउनु शिक्षाशास्त्रमा है, यो teacher education is the crux. तपाईँको केही वर्ष अगाडि शिक्षा मन्त्रालयले 12वटा अध्ययन गराएको थियो। त्यो अध्ययनमध्ये एउटा अध्ययनले के भन्यो भनेदेखि यो देशमा सबभन्दा समस्या केही छ भने if there is any weak link in education, that is teacher education. Teacher education भद्र गोल टिचर एजुकेसन, त्यही पढाएको हो मैले पनि है। त्यसैले टिचर एजुकेसनको बारेमा त हामी बोलेकै इन्स्टिट्युसन्सहरूलाई कसरी चाहिँ स्ट्यान्डर्डाइज गर्ने, कसरी सपोर्ट गर्ने, त्यसैले यस्तो धेरै कुराहरू चाहिँ छ। म चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। प्रियाम्बलमै पनि समस्या देखेँ मैले भाषाको। मलाई आमन्त्रण गर्नुभएकोमा र सुनिदिनु भएकोमा यहाँ सबैलाई।
यो यस्तो हुन्छ, यसमा चिन्ता छैन। एकछिनपछि मेरो आवाज बढी।
जति बसेर तयार गरे पनि इम्प्लिमेन्ट गर्न सकिएन भने त्यसको अर्थ। पहिला अलिकति यो मैले अलि ढिलो प्राप्त गरे पनि म अलिक बुँदागत यहाँ जे लेखेको छ त्यसमा मलाई लागेको टिपेको कुराहरू म भन्छु र त्यसपछि मेरो समरीमा म आफ्नो कुरा राखौँला। एक नम्बरमा त्यो दफामै के लेखिएको छ भने दरबन्दी विज्ञापन सिफारिस सेवा आयोगले गर्ने तर नियुक्ति स्थानीय तहले गर्ने भन्ने कुरा छ। मैले नबुझेको हुनसक्छ। सिफारिस गरेको शिक्षक कुन गाविसमा गएर नियुक्ति माग्ने हो है, मैले एकदम छोटो मात्रै भन्ने। र सरुवा अवकाश स्थानीय तहले गर्ने भनेको छ। यसको मिनिङ के? अवकाश स्थानीय तहले गर्ने, नियुक्ति एउटाले गर्ने र सरुवा उसले गर्ने भनेपछि एउटा गाविसभित्र मात्रै सरुवा हुने, अहिले धेरै छलफल गरेर सङ्घभित्र मात्रै हुने र अथवा राष्ट्रमै हुने। एउटा इक्जाम्पल ख्याल गर्नु होला, एउटा सङ्घको मान्छे अर्को सङ्घमा उसको परिवारै सरेर गयो, सम्पूर्ण रूपमा सरेर गयो भने ऊ राष्ट्रको शिक्षक हो कि होइन? त्यसकारण हामीले शिक्षकसँग लिने कुरा पनि हामी कडकडा हुनुपर्छ, हामी दरिलो हुनुपर्छ र शिक्षकलाई दिने अधिकार उसमा पनि हामी कर्तव्य निभाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण स्थानीय तहलाई जुन अधिकार दिएको छ संविधानले यो सङ्घीय सिस्टममा, त्यसमा म नरहँ किनकि यो संविधान बनिसकेको हुनाले। तर सरले अघि भन्नुभएको कुरा मलाई एकदम जायज लाग्यो। शिक्षक राष्ट्रिय होइन कि सर अन्तर्राष्ट्रिय हो। मेरा विभिन्न आर्टिकलमा मैले लेखेको छु, उसको शिक्षा अन्तर्राष्ट्रिय बिक्छ, उसको ज्ञान। त्यसो हुनाले उसलाई एउटा गाविसमा लिमिट गरेर एउटा गाविसबाट उसको घर सार्न पनि नपाउने, जग्गा किन्न पनि नपाउने, कहीँ जान पनि नपाउने बनाइयो भने उसकोबाट एक्सपर्टिज हामीले हायर गर्न सक्दैन राष्ट्रले। त्यसो हुनाले यसलाई अलिकति संशोधन अथवा राज्यले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था छ, कहीँ सामञ्जस्यताको आवश्यकता छ यो कुरालाई मिलाउन। र अर्को यहाँ एकचोटि सानो कुरा उठ्यो, अघि सरले उठाउनु भएको थियो र त्यो कुरा मलाई म आफै म्याथमेटिक्सको र विज्ञानको कम्प्युटरको पनि भएको हुनाले यो कुरामा मेरै अब्जेक्सन छ। यो विषय चाहिँ अङ्ग्रेजीमै पढाउनु पर्ने भन्ने लेखिएको छ, जुन कुरा हामीले नेपालीमा पढेका थियौँ र नेपालीमा पढाएका थियौँ, मेरो अनुभव छ र निकै राम्रो भएको। नेपालीमा म्याथमेटिक्स पढाउन सकिन्छ र सक्नुपर्छ। त्यो कुरा चाहिँ नि म्याथमेटिक्सको मान्छेहरूले म्याथमेटिक्सलाई नेपालीकरण गर्न सक्नुपर्छ। होइन भने हामी हाम्रो खुट्टामा टेकिने पनि भन्ने, हामी उभिने पनि भन्ने र सम्पूर्ण शब्दहरू अङ्ग्रेजीमै पढ्नुपर्ने के का लागि? अहिले राष्ट्रले के भनेको छ, जम्मै विदेशी जाने, जम्मै विद्यार्थी जम्मै विदेश जाने, हामी रिकमेन्डेसन गर्ने अख्तियार भएका छौँ कि। अब पढाइ अङ्ग्रेजीमा सुरुमा गर्नुपर्ने होइन, युनिभर्सिटीमा समेत नेपालीमा ट्राई गर्नुपर्छ। हामी नेपालीमा क्लास पढाइरहेका हुन्छौँ, कुनै शब्द मात्रै इङ्ग्लिसमा गरिरहेको हुन्छौँ। त्यस कारण यो मेरो विचारमा म स्ट्रङली भन्छु कि यो नेपालीमा अङ्ग्रेजीमै पढाउनुपर्छ भन्ने प्रावधान हटाउनुपर्छ र यो जुन विषय नेपालीमा पढाउन पाउनुपर्छ नेपालमा। अर्को के छ भने विदेशीले नेपालमा पढ्यो भने है उसले नेपाली भाषाको सट्टा अर्कै भाषा पढ्ने भनेको छ। हाम्रा छोराछोरी अमेरिका, जर्मनी कहाँ कहाँ विदेशमा गएर पढ्दा त्यहाँको लोकल भाषामा पढ्छन् भनेपछि हामीले चाहिँ उहाँहरूलाई विदेशीको छोराछोरी अर्कै भाषा पढाइदिनु पर्ने किन? नेपालमा बसेकोले डिप्लोमेटहरूले पनि आफ्नो छोराछोरी नेपाली भाषा एउटा भाषा विषय, अरू विषय त ठिकै छ, एउटा भाषा विषय नेपाली भाषालाई पनि छोड्न उहाँहरूलाई दिनुहुन्न, उहाँहरूलाई नेपालीमै पढाउनुपर्छ। यो डिप्लोमेटिक रिलेसनै राम्रो हुन्छ। यसले गर्दा हाम्रो त्यहाँ बसेको मान्छेले नेपाली सिकेर जान्छ, नेपाली पढेर जान्छ र उसले नेपालको माया गर्छ। होइन भने उसले नेपालको माया गर्नुपर्छ भन्ने छैन, किनकि नेपालमा बस्दा नेपाली सिक्दै सिक्दैन, कुनै पनि ठाउँमा बस्दा त्यो भाषा सिक्नुपर्छ। र अर्को कुरा के छ भन्दा यो जुन व्यवस्थापक समिति छ नि, मेरो मेन एजेन्डा त्यहाँ छ, किनकि अहिले युनिभर्सिटीदेखि तलसम्म जाँदाखेरि के छ भन्दा राजनीति नगर्ने भन्ने छ। एक दिन अगाडि राजीनामा गरेर भोलिपल्ट म राजनीति नगरेको भनेर पद खाने हामीसँग साथीहरू हुनुहुन्छ र विभिन्न कार्यक्रममा जानुहुन्छ, भाषण गर्नुहुन्छ, पार्टीका कार्यक्रममा बसेको हामी अहिले पनि देखिरहेका छौँ, तर उहाँहरू नन पोलिटिकल भएर युनिभर्सिटीमा अथवा स्कुलमा काम गरिरहनु भएको छ। कसरी राजनीतिमा गरेको छैन भनेर प्रमाणित गर्ने यो कुरा संविधानमा, विधानमा, कानुनमा लेखेको हुनुपर्छ। कुनै एउटा टिचर राजनीति गरेको छैन भन्ने प्रमाणित गर्न ऊ कुनै पार्टीको कार्यक्रममा, कुनै मिटिङमा नगएको विगत 5 वर्षको इतिहास यदि भेटियो भने, कसैले कम्प्लेन गर्दा भेटियो भने उसलाई कारवाही गर्न सक्ने सरकार हुनुपर्छ, निकाय हुनुपर्छ। होइन भने राजनीति बन्द हुनेवाला छैन, चाहे स्थानीयमा होस् चाहे माथि होस्। र यहाँ जति छलफल भएको छ नि मेरो दृष्टिकोणमा यो सबै समस्या नभई नहुने चिजले गरेको छ। राजनीति नभई हुँदै हुँदैन, त्यो सञ्जीवन हो, रगत हो, राष्ट्र चल्दै चल्दैन, हाइली एप्रिसिएट। तर त्यही राजनीतिले स्कुल बिगारेको छ, युनिभर्सिटी बिगारेको छ। म यो भन्दै आएको छु, म एडभोकेसी गर्दै आएको छु। त्यसो हुनाले यो पोलिटिक्समा गएको टिचरलाई आइडेन्टिफाई गर्ने, उसको प्रमाण खोज्ने र उसलाई दण्डित गर्ने एउटा काम गर्नुपर्छ। दोस्रो काम यहाँहरूले प्राइभेट स्कुल र सरकारी स्कुल भन्नुभएको छ। प्राइभेट स्कुल खोल्ने या नखोल्ने म एकछिनपछि भनौँला, तर सञ्चालन, तर प्राइभेट स्कुल खोल्ने चाहिँ को छ अहिले, त्यो एउटा मोनिटर गर्नु जरुरी छ, एउटा अध्ययन अनुसन्धान गर्नु जरुरी छ टिम बनाएर। प्राइभेट स्कुल खोल्ने युनिभर्सिटीका प्राइभेट कलेज खोल्ने को हो, तल तलको प्राइभेट स्कुल खोल्ने मेन को हो, यो आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ अनि कन्ट्रोल गर्न सकिन्छ। हामी आफै एकातिर गएर स्कुल खोल्ने अनि एकातिर प्राइभेट स्कुल खोल्नुहुन्न भनेर संविधानमा र कानुनमा लेख्ने, यस्तो भइरहेको हुनसक्छ। म देखाउन सक्दिनँ अहिले, तर हुनसक्छ। यसलाई चाहिँ कन्ट्रोल गर्ने व्यवस्था हुनुपर्छ। र व्यवस्थापक समितिमा मैले यही कारण के भन्दैछु भने नभई नहुने राजनीतिक साथीहरूलाई व्यवस्थापक समितिको जिम्मेवारी दिनुहुन्न। उहाँहरू नभई हुन्न हामीलाई, तर उहाँहरू सपोर्टिभ हो, उहाँहरूले बाहिरबाट सहयोग गर्नुपर्छ। त्यहाँ शिक्षाविदहरू र नन पोलिटिकल मान्छेहरूले व्यवस्थापक समिति चलाउनुपर्छ। तर त्यो को नन पोलिटिकल भन्ने अघि मैले भने अनुसार आइडेन्टिफाई गर्नुपर्छ। यसो भित्रभित्र पार्टीको कार्यक्रममा जाने, त्यहाँ आएर नन पोलिटिकल भन्ने गर्नु हुँदैन, स्कुल बिग्रन्छ है। अरू धेरै कुराहरू छ, अब म छुट्याउँछु। मुन्ना यहाँ के कुरो भयो भन्दाखेरि किन क्वालिटी भएन, किन विद्यार्थी फेल भयो भन्ने म शिक्षक भएको हुनाले मलाई थाहा छ अलिअलि। र अरू सिम्प्लिफाई गर्ने मलाई डर के लागेको छ भने त्यो गाविसलाई पालिकालाई चाहिँ नि एउटा डिजाइन गर्न दिने भनेपछि अहिले हामी युनिभर्सिटीमा विद्यार्थी भेटेका छौँ, हामीलाई थाहा छ कुन लेभलमा विद्यार्थीहरू आइरहेको हुन्छ। त्यसो हुनाले यो एउटा नेसनल पोलिसीमा, नेसनल फ्रेमवर्कमा, एउटा नेसनल लेभलमा करिकुलम बनाइएन भने त्यो करिकुलम बिग्रन्छ। एउटा नेसनल लेभलको करिकुलम चाहिन्छ। हरेक स्कुलमा हरेक गाविसले नेसनल लेभलकै करिकुलम लागू गर्नुपर्छ। होला उसलाई त्यहाँको आन्तरिक, त्यहाँको लोकल, त्यहाँ चाहिने सामान्य चिजहरू जस्तै कुनै ठाउँमा साइकल सिकाउनु पर्ला, कुनै ठाउँमा चाहिँ इलेक्ट्रिसिटी सिकाउनु पर्ला, कहीँ प्लम्बरिङ सिकाउनु पर्ला, ठाउँको आवश्यकता अनुसार कहीँ फलफुल खेती सिकाउनु पर्ला, कृषि सिकाउनु पर्ला, त्यो उसले बनाउन सक्छ। तर जुन साधारण शिक्षाका कोर्स करिकुलमहरू हुन् ती करिकुलम चाहिँ राज्यले केन्द्रीय निकायले बनाउनुपर्छ र युनिफर्म रूपमा लागू गर्नुपर्छ। म के भन्दैछु भने त्यही करिकुलम मात्र होइन, सरकारी स्कुलमा मात्र होइन, प्राइभेट स्कुलमा पनि सेम करिकुलम लागू गर्नुपर्छ र त्यो करिकुलम फेरि त्यही भाषामा लागू गर्नुपर्छ, एउटै भाषामा दुवैतिर करिकुलम लागू गर्नुपर्छ। र कसरी कन्ट्रोल गर्ने त प्राइभेट स्कुल कन्टिन्यू गर्नुपर्छ मेरो विचारमा, किनभने हामीले त्यत्रो खोलेका छौँ र राज्यले अहिले एकैचोटि धान्न सक्छ भन्ने छैन होला। यो ओपन कम्पिटिसनलाई अलिक कम गरेको जस्तो मलाई फिल हुन्छ। अब हुन त यो अहिलेको सिनारियो त्यस्तै होला, अहिले धेरै टिचर त्यहाँ आएको हुनाले आन्तरिकबाटै माथि लानुपर्ने होला, तर ओपन कम्पिटिसनलाई बढाइएन भने क्वालिटी कम हुनसक्छ। र प्रदर्शन हडताललाई प्रतिबन्ध गर्नुपर्छ भन्नुभएको छ है। हो, पोलिटिकल प्रदर्शन हडताल गर्ने उसको अधिकार हुनुहुन्न, कुनै पार्टीको ब्याकिङ उसले गर्नुहुन्न, तर शिक्षकले यदि कुनै कारणले उसको राइट हननै भएछ भने उसले बोल्ने ठाउँ कहाँ छ? उसले पनि बोल्न पाउनुपर्छ। जसरी हामीसँग, जसरी अरू चाहिँ पब्लिकले चाहिँ आफ्नो अपोजिसन मतलब चाहिँ आफ्नो ओपिनियन राख्ने ठाउँ पाउँछ, त्यसरी शिक्षकलाई पनि ठाउँ दिनुपर्छ। तर के भन्दैछु म भने सरहरूले यसलाई अन्यथा फेरि हिसाब नबुझिदिनु होला, कुनै पनि हालतमा पेसागत सङ्गठन बन्द गर्नुपर्छ। मैले अघि नै व्याकरणमा भनेको छु, ऊ पेसागत सङ्गठनको हिसाबले प्रदर्शनमा आउन दिनुहुन्न र हडताल गर्न दिनुहुन्न। तर उसको शिक्षकमाथि यदि अन्याय भयो भने, शिक्षकहरूमाथि समस्या भयो भने उसले बोल्ने ठाउँ उसलाई दिनुपर्छ। कहाँ कसरी दिने, कसरी प्रतिबन्ध, किनभने अरू देशमा पनि उसले मतलब आफ्नो ओपिनियन राख्न पाउनुपर्छ, पाउँछन् कि। र अब मैले त्यो भने, अब यो आयोग गठनमा मैले अलिकति के भन्न खोजेको छु भने यहाँ चाहिँ अलिकति आयोग गठन अथवा यो के के केन्द्रीय बनाइन्छ त्यहाँको एक्सपर्टिजलाई को सङ्ख्यालाई कम देखिन्छ। जस्तै 3 जना भनिएको छ क्यारे, र के भनेको छ त्यहाँ भन्नुहुन्छ भने अटोमेटिक ठाउँ ठाउँबाट मनोनित भएर आउने नन एक्सपर्टिज कोही पनि होइन, सबै एक्सपर्ट हो, तर विज्ञ भनेर जुन शब्द प्रयोग गरेपछि ती आयोगहरू बनाउँदा, ती तपाईँको परीक्षा बोर्डहरू बनाउँदा विज्ञहरूको सङ्ख्या अलिक बढाउनुपर्छ थोरै। यहाँ जति छ 3 भनेको छ, 5 हुनसक्छ, के हुनसक्छ होइन।
अलिक बढाउनु पर्छ। म बुँदागत बुँदागत गर्न खोजेको र यी कुराहरू मैले भनेपछि मेरो आफ्नो एउटा मेरो इन जेनरल कुरा म यहाँलाई प्रश्न गर्न चाहन्छु। अघि एकजना सरले के भन्नुभयो भने र अर्को सरले सच्याइदिनु भयो, I'm very happy. मेरो घरमा राखेको खै कसले मैले भनेअनुसार गरेन भने खै के गर्नुपर्छ? Very bad. शिक्षक त होइन क्या, शिक्षक चाहिँ राजाको पनि गुरु हो। म शिक्षकलाई पनि ठुलो बनाइरहेको छु। ऊ मेरो घरमा बसेको पनि होइन, उसको राज्यको दायित्व, उसको बच्चो बनाउने उसको दायित्व, उसले के सम्झिनुपर्छ भने यो बच्चो भोलि के बन्छ, वैज्ञानिक बन्छ, यो देशको प्रधानमन्त्री बन्छ भनेर उसले विकसित गर्ने हो। त्यस कारण शिक्षकलाई त्यो अनुसार आदर हामीले गर्नुपर्छ, उसलाई त्यो अनुसार पेनाल्टी गर्छु भनेर काहीँ पनि भावना व्यक्त गर्नु भएन। र सरले यहाँ सच्याइदिनु तपाईँलाई धेरै धेरै कृतज्ञता छ। शिक्षक त्यो हो। र मैले अब समरीमा अलि समय मेरो पनि बढी गइसक्यो होला। राजनीतिक नियुक्ति गर्नुपर्ने, यो राजनीतिक मुक्त गर्नुपर्ने, यो कुनै पनि हालतमा यो व्यवस्था चाहिँ मुक्त भन्ने शब्दमा होइन कि व्यवहारमा गर्नलाई मैले अघि भनेको विगत केही समय र तत्कालीन समयमा पार्टीका पोलिटिकल कार्यक्रममा भाग लिन्छ कि लिन्न भन्ने कुरा अर्कोले उजुर गर्ने ठाउँ हुनुपर्छ है। अर्को व्यक्तिले उजुर गरेर उसलाई एक्सपोज गर्न पाउनुपर्छ, त्यो कुनै ठाउँ हुनुपर्छ जसले गर्दा ऊ पोलिटिक्समा साँच्चै जाँदैन र ऊ साँच्चै शिक्षक बन्छ। यति गरियो भने यही मात्र एउटा कडी हो जुन पोलिटिक्स नभई हुन्न, जुन पोलिटिक्सले बिगारेको छ। यति गरियो भने शिक्षक विद्यार्थीसँग उत्तरदायी हुन्छ, उसलाई क्लास इन्ट्रेस्टिङ हुन्छ, ऊ पढाउन चाहन्छ, उसलाई हामीले ट्रेनिङ प्रशस्त दिनुपर्छ, उसलाई सपोर्ट हामीले जति पनि गर्नुपर्छ, जो बढी जान्ने छ नजान्नेलाई सिकाउनुपर्छ र उसले विद्यार्थीलाई यो मेरो भोलिको असल प्रधानमन्त्री, यो मेरो भोलिको वैज्ञानिक अन्तर्राष्ट्रिय चन्द्रमामा जाओस् भन्ने सोचेर उसले कामहरूले बनाउनुपर्छ उसलाई। तर पोलिटिक्स मुक्त लेखेको छ, त्यहाँ मजाले लेख्नु भएको छ, तर मलाई विश्वास छैन, किनभने म देखिरहेको छु। यसो भन्दा भन्दै म्याडमले त्यो यसो भन्दा भन्दै यहाँ हाम्रोमा के कल्चर छ भने नन पोलिटिक्स गरेको 25औँ 20औँ वर्ष राजनीति नगरेको मान्छेलाई पनि कसै विद्वानहरूले फलाना पार्टीको भनेर मिडियाबाजी गरिदिएर यस्तो अवस्था पनि हामीसँग छ। त्यो प्रुफ दिएर मात्रै गर्न पाउने हुनुपर्छ। कसैले फलाना पार्टी कसैलाई भन्दा कुन पार्टीको कार्यक्रममा गएको थियो, कुन जुलुसमा गएको थियो, कुन मोर्चा पर्चा बोकेको थियो, कुन झोला बोकेको थियो, यो कुरा हेरेर चाहिँ उसलाई प्रुफ गर्नुपर्छ। यस्तो व्यवस्था गऱ्यो भने पोलिटिक्स फ्री हुन्छ। म अनर गर्छु पोलिटिक्सलाई, त्यो चाहिँ म फेरि अर्को नलिनु होला, तर अनर गर्छु। सबैको राइट हुन्छ, सबैको थिङ्किङ हुनुपर्छ, तर त्यो ठाउँमा राजनीति गर्ने होइन है। र यो गभर्मेन्ट प्राइभेट मोडालिटी म त्यो पक्षमा छु, किनभने हाम्रो सेनारियो हामी सरकारले अहिले धान्नेवाला छैन। तर एउटै कन्डिसन के हुनुपर्छ भने सेन्ट्रल करिकुलम, सेन्ट्रल एक्जाम र सरकारी स्कुललाई हामीले ध्यान दिनुपर्छ र सरकारी स्कुललाई हामीले असाध्यै दरिलो र मापदण्डमा ल्याउनुपर्छ। कुनै हालतमा त्यहाँ इन्भेस्ट गर्नुपर्छ राज्यले। शिक्षामा इन्भेस्ट नगरेसम्म राज्य बन्दैन है, शिक्षा बन्दैन भने राज्य नै बन्दैन। त्यसकारण राज्य बनाउनु छ भने शिक्षामा लगानी गर्नुपर्छ र सरकारी स्कुललाई छिटोभन्दा छिटो विदिन मन्थ इयर्स हामी टर्म हामीले त्यसलाई चाहिँ स्ट्यान्डर्ड क्वालिटीमा ल्याउनुपर्छ। यही गऱ्यो भने प्राइभेट स्कुल स्वत के हुन्छ, कोलाप्स हुन्छ। किनभने जब हाम्रो सरकारी स्कुल स्ट्यान्डर्डमा छ, क्वालिटीमा छ, राम्रो छ, व्यवस्थित छ भने त विद्यार्थी त्यहाँ गइहाल्छ, हाम्रो छोराछोरी त्यहाँ लगिहाल्छौँ हामी। प्राइभेट स्कुलमा को खोजी जान्छ, किन पैसा तिर्छ त? त्यस कारण पैसा तिर्ने मान्छे न्यु खोजेर गएको छैन, त्यहाँ अलिक थोरै व्यवस्थित भएर। फेरि यहाँहरू यो नबुझ्नु होला, प्राइभेट स्कुलको चाहिँ विद्यार्थी एकदम क्वालिटी छ, सरकारीको होइन, होइन त्यो होइन, छैन। हामी पढाइरहेको शिक्षक छौँ, उही हो, नम्बर बढ्दा ल्याएको छ कि पास गरिरहेको छ, क्वालिटी अर्कै चिज हो कि उसको क्रिएटिभिटी अर्कै चिज हो, त्यो होइन। त्यो सरकारी स्कुलको छ, अहिले पनि छ,
कोल्याप्सै गर्ने खेल त होइन।
होइन सर, कोल्याप्स गर्ने खेल मैले शब्द माथि बुझ्नु होला। ऊ मोटिभेट भएर डाइभर्ट भएर आफै यता आओस् र त्यहाँ अझै पनि प्राइभेट एक्जिस्टेन्स हुन्छ।
यो पब्लिक दायित्व।
मैले छिटो गर्दा त्यो सरी है, कुरा के हो भने त्यो कोल्याप्स गर्न खोजे होइन, तर यदि हाम्रो सरकारीको क्वालिटीको मापदण्डमा रहँदैन भने कोल्याप्स हुन्छ भने हामीले चिन्ता गर्नु पर्दैन भनेको। यदि उसले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्छ र ऊ चाहिँ नि राज्यलाई सपोर्ट गर्छ भने प्राइभेट दायित्व जरुरी छ। प्राइभेटले पनि डेमोक्रेसीमा काम गर्न पाउनुपर्छ, उसले चाहिँ नि फ्री कम्पिटिसनमा क्वालिटी दिएर काम गर्न पाउनुपर्छ। त्यसरी मैले कोल्याप्स गर्नु भनेको होइन। जो क्वालिटीमा छैन, जसले अघि सरहरूले भन्नुभएको थियो नि अर्न गरिरहेको छ, पैसा कमाइरहेको छ, ऊ कोल्याप्स हुँदा मलाई चिन्ता छैन, त्यो हुनसक्छ।
है। हामी कसैलाई पनि चिन्ता छैन, तर जो सेवा गरिरहेको छ, सामाजिक सेवा र शिक्षा सेवा गरिरहेको छ, उसलाई कोलाप्स हुन दिनु परेकै छैन, कोलाप्स गराउने नै होइन है। मैले भन्न खोजेको त्यो छु। र मैले अरू के भन्न खोजेँ भने फ्री गर्ने कि पेइङ गर्ने, यो कुरा सरहरूले एकदम गम्भीर उठाउनु भएको छ, म त्यसमा सहमत जनाउँछु। प्राइमरी फ्री सुरु गर्नै पर्छ, राइट छ, तर त्यसलाई प्रोग्रेसिभ नोमिनल फ्री, नोमिनल र आवश्यकता अनुसार अबिट भनेर मैले डिफाइन गरेको छु। फी प्राइमरी फ्री, बिचकोलाई नोमिनल, त्योभन्दा माथि अबिट, यस्तो खालको फी स्ट्रक्चर बनाउन सकिन्छ। तर किनभने हामी पैसा तिर्न सक्ने पनि छौँ क्या। अहिले एउटा इक्जाम्पल, यहाँ सांसदज्यूहरू हुनुहुन्छ, वृद्ध भत्ता महिनामा 10 लाख आम्दानी भएको वृद्धले पनि वृद्ध भत्ता पाउनुहुन्छ, खोले खाने नपाउने वृद्धले पनि त्यही 5000 वृद्ध भत्ता पाउनुहुन्छ। हो, यस्तो गरेर र यो एजुकेसनमा काम लाग्दैन। सबै बच्चालाई फ्री भनेर जबरजस्ती लगेर पैसा घरमा लाखौँ कमाउने हो भने पनि फ्री नै गर्नुपर्ने, उसले पैसा तिर्नै नहुने, शिक्षामा लगानी गर्नै नहुने, अब हुँदै नहुनेले साग बेच्नेले पनि साग नखाएर फी तिर्नुपर्ने। त्यसकारण प्रोग्रेसिभ डिजाइनको फी स्ट्रक्चर गर्नुपर्छ। र यो मर्जहरू भन्ने कुरा त सरहरूको कुरामा म सहमत छु। अब किनभने विद्यार्थी विहीन स्कुल पनि ठिक छैन र विद्यार्थी किन भएन भन्ने हामीले खोजी गर्नुपर्छ। एउटा सायद एउटा राष्ट्रिय टिम बनाएर, नेसनल टिम बनाएर उसले यसमा अध्ययन गर्न सक्छ भन्ने मलाई लाग्छ।